So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। बेलुकाको 5:30 बजीतिर देख्न सक्नुहुन्छ किचनबाट यहाँ खाना पाक्दैछ, भात सब्जी सबै पाकिसकेको छ गाइस। भात चाहिँ पाक्दैछ है, सब्जीहरू पाकिसक्यो। अनि सो गाइसहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानल चाहिँ मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सो सधैँ चाहिँ आज म तपाईँहरूको लागि तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आइसकेको छु गाइसहरू, न्यू डे न्यू भ्लग। बाहिर चाहिँ अहिले पानी परिरहेको छ क्या गाइसहरू, त्यही भएर म बाहिर भ्लग बनाउनु गएको छुइनँ है। अनि सो त्यही भएर अब यस्तै छ मौसम, के गर्नु मोरिससमा है। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइसहरू है। अनि एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ है, सो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यस्तो हुन्छ, अब घरको काम चाहिँ अब प्रायः छोरा मान्छेको लागि भन्दा पनि छोरी मान्छेको लागि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ गाइसहरू है। छोरा मान्छेले घरमा काम गर्दा अलिकति पैसा हुँदैन क्या है, अनि घरमा काम गर्दा अलिकति राम्रो पनि हुँदैन क्या छोरा मान्छेहरूलाई। अनि सो कतिले त गरिरहेको हुन्छ, तर पनि अब होइन प्रायः म चाहिँ भन्छु अब घरको काममा चाहिँ नआउनु छोरा मान्छेहरूलाई चाहिँ, छोरी मान्छेहरू चाहिँ अब घरको काममा आउँदा हुन्छ क्या गाइसहरू है। अनि अर्को कुरो भनेको गाइसहरू, मोरिससमा जतिसुकै वर्ष होस् या 2 वर्ष होस् या 3 वर्षको कन्ट्र्याक्ट सकेपछि नेपाल फर्काइदिन्छ हो भनेर भन्नुभएको रहेछ है। यो चाहिँ यस्तो हुन्छ ब्रदर, तपाईँलाई पनि 2 वर्ष कन्ट्र्याक्ट किन र तपाईँ अब नराम्रो व्यवहार गर्नुभयो होइन कम्पनीमा, यस्तो मैले हिजोको भ्लगमा पनि भनिहालेँ त्यो हो हल्लादेखि लिएर यस्तो होइन, तपाईँको कम्प्लेनको कम्प्लेन गयो कम्पनीमा होइन, कम्पनीले नराम्रो कामहरू गर्नु थाल्नुभयो तपाईँले होइन। अनि सो हुन्छ नि अब तपाईँलाई ताल पऱ्यो भने त्यति बेला टिकट काटेर पठाइदिन्छ क्या तपाईँलाई, 2 वर्ष पर्खिनै पर्दैन क्या घर पठाउनलाई। यदि तपाईँ इमान्दार साथसँगले काम गर्नुभयो, कम्पनीमा राम्रो व्यवहार गर्नुभयो सबैसँग होइन, सो अनि इमान्दारका साथ तपाईँले काम गर्नुभयो भने कन्ट्र्याक्ट सकेर क्या तपाईँलाई 9-10 वर्षसम्मै राख्छ क्या। यहाँनिर 9 वर्षसम्म बस्ने नेपालीहरू पनि छ क्या पहिला पहिला आएर गएछ है। सो त्यस्तो हुन्छ, पठाउँदा चाहिँ पठाउँदैन है। अब त्यो राम्रो लाग्यो भने तपाईँको हुन्छ नि एटिट्युडहरूदेखि लिएर तपाईँको बानी व्यवहारहरूदेखि लिएर होइन सबै कुरा तपाईँको ठिक छ भने होइन, तपाईँ अब हुन्छ नि अब 2 वर्षमा तपाईँ यदि फिनिसै जान चाहनुहुन्छ भने पनि फिनिसै जान सक्नुहुन्छ, यदि होइन म थपेर बस्छु भन्न चाहनुहुन्छ भने पनि बस्न सक्नुहुन्छ क्या। तर आफू राम्रो हुनु पऱ्यो, आफूले राम्रो काम गर्नु पऱ्यो, राम्रो व्यवहार गर्नु पऱ्यो, इमान्दारिता देखाउनु पऱ्यो गाइसहरू है। सो त्यही भएर है एकदम तरिकाले यहाँ चाहिँ भनेको त्यस्तो हुन्छ है। अब फर्काउने कुरो चाहिँ अब त्यो भनेको आफूले नराम्रो हरकतहरू गरियो भने त अब त्यो अवश्य फर्काइहाल्छ गाइस, 2 वर्ष पर्खिनै पर्दैन, तुरुन्तै फर्काइदिन्छ क्या है। अब यस्तो हुन्छ क्या ब्रदर, म चाहिँ यो विषयमा चाहिँ मलाई त्यति साह्रो थाहा पनि भएन है। अब किनकि के भन्नुभएको रहेछ भने होइन, टिनाली कन्स्ट्रक्सन लाइनमा अब हाम्रो वर्क पर्मिट पनि आइसक्यो, तर अब कम्पनीमा अहिले काम छैन अरे होइन, अब हुन्छ नि काम छैन अरे कम्पनीमा, कम्पनी चलाएको छैन अरे, अब हाम्रो के हुन्छ, वर्क पर्मिट क्यान्सल हुन्छ के हुन्छ भनेर भन्नुभएको रहेछ है। अब यस्तो हुन्छ, यो विषयमा चाहिँ प्रोपरली मेन पावरलाई नै थाहा हुन्छ है। अब पहिलो नम्बर तपाईँले मेन पावरलाई गएर सोध्नु होला है। अनि अर्को कुरो भनेको अब तपाईँको वर्क पर्मिट निस्किसक्यो होइन, यहाँ ल्याएर पनि अब तपाईँको यदि कामै छैन भने पनि तपाईँले यहाँ ल्याएर त्यत्तिकै राख्ने कुरो त भएन गाइसहरू है। कति कम्पनीले चाहिँ के गर्छ भने ल्याएर राख्छ होइन, अनि काम हुँदा काममा पठाउने, काम नहुँदा रुममा बस्ने होइन, त्यस्तो पनि हुन्छ। तर अब राम्रो कम्पनी पऱ्यो भने होइन, अब यस्तो हुन्छ, राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँको होइन कम्पनीले ल्याएर तपाईँलाई यताउति भए पनि काम लगाइराखेकै हुन्छ है, तपाईँको काम गरे बापत पैसा पनि दिइराखेको हुन्छ होइन, त्यस्तो हुन्छ। कम्ती ड्युटी भए पनि काम चाहिँ लगाउँछ। यदि तपाईँको होइन अब कसैले चाहिँ के गर्छ भने यो विषयमा चाहिँ है हुन्छ नि वेटिङमा राखिदिन्छ क्या, वर्क पर्मिट आउँछ तर वेटिङमा राखिदिन्छ है। अब जस्तो तपाईँको वर्क पर्मिट आइसक्यो भने तपाईँको अहिले वर्क पर्मिट आयो भने तपाईँको 3-4 महिना पछाडि जब सिजन हुन्छ होइन त्यो बेलामा ल्याउनु पनि सक्छ है, कतिको क्यान्सलै गरिदिन्छ है, त्यस्तो हुन्छ। यो विषयमा चाहिँ अब प्रोपरली भन्नुपर्दा चाहिँ मेन पावरलाई थाहा हुन्छ कि यो विषयमा चाहिँ मलाई त्यति साह्रो जानकारी चाहिँ छैन है। कन्स्ट्रक्सन लाइनमा त अब कामै नचल्ने भन्दा पनि अब यति बेला त काम त चल्नु पर्ने जस्तो लाग्छ, किनकि यहाँनिर कन्स्ट्रक्सन लाइन धेरै छ है। कम्पनीमा होइन अब साइट अनुसारले हुन्छ, काम नहुने नहुने हुने नहुने भनेको जस्तै अब टिनाली कम्पनी अब हुन्छ नि अलग अलग हुन्छ नि त, अब एउटा साइडमा अर्कै ग्रुपले काम गर्छ, एउटा साइडमा अरू ग्रुपले काम गर्ने हुन्छ क्या। त्यस्तोमा चाहिँ अब हुन्छ नि कुनै साइडमा काम चलिरहेको हुन्छ, कुनै साइडमा काम चलेको हुँदैन होइन, त्यस्तो पनि हुनसक्छ। अब होइन टेन्सन नमार्नुहोस्, एकचोटि मजाले मेन पावरमा गएर सोध्नुहोस् होइन, मजाले बुझ्नुहोस् के हो कसो हो है। यो विषयमा चाहिँ मलाई त्यति साह्रो थाहा भएन, यदि तपाईँलाई जानकारी भएमा तपाईँहरूलाई म फेरि भनि नै हाल्नेछु गाइसहरू। अनि सो जति पनि कमेन्टहरू गर्नुभएको छ दाजुभाइहरूले है, सो यो विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु अलरेडी नै है। अनि सो कुरो भनेको होइन मैले तपाईँहरूलाई अलरेडी भिडियोहरू बनाइसकेको छु, तपाईँहरूले जस्तै अब हुन्छ नि अब इभेन्ट कम्पनीहरू भयो होइन, अब यस्तो जति पनि कम्पनी युनिकर्न कम्पनीहरू होइन, त्यो यो विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ गाइसहरू। सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है।
अनि अर्को कुरा गाइजहरू, जतिको पनि वर्क पर्मिटहरू आएको छ होइन, सो वर्क पर्मिट एकदम मजाले चेक गर्नु होला। मलाई धेरैजनाले होइन वाट्सएपमा अब हुन्छ नि मेरो वर्क पर्मिट आयो यस्तो आएको छ, यो के हो कसो हो, रियल हो कि फेक हो भनेर फोटोहरू पठाइराख्नु भएको थियो। त्यो जति पनि मैले यो भन्दैछु है, त्यो पठाउने मान्छेले भिडियो हेर्दै हुनुहुन्छ भने वर्क पर्मिटको म तपाईँहरूलाई होइन अब मैले अस्तिको भिडियो पनि मेरो वर्क पर्मिटको फोटो राखिदिएको थिएँ गाइजहरू है, सो चेकआउट गर्न सक्नुहुन्छ है। वर्क पर्मिटको तपाईँको सिङ्गल बाई सिङ्गलको फोटो माग्नु क्या तपाईँले, जस्तै अब होइन पिडिएफ फाइलमा पठाए पनि जेमा पठाए पनि है, मेन पावरले तपाईँले सिङ्गल बाई सिङ्गल फोटो माग्नु। त्यो वर्क पर्मिट भनेको अब वर्क पर्मिटमा तपाईँको होइन नाम हुन्छ, पासपोर्टको नाम हुन्छ होइन, पासपोर्टको नम्बर हुन्छ तपाईँको होइन, तपाईँले कहाँ काम गर्ने यहाँनिर त्यो लेखेको हुन्छ है, अब कति वर्ष काम गर्ने त्यो पनि लेखेको हुन्छ, एग्रिमेन्ट कतिको हो त्यो पनि लेखेको हुन्छ, तपाईँले भिजाको लागि कति पैसा पे गरेको त्यो पनि लेखेको हुन्छ मुनि है, त्यो सबै कुरो हुन्छ है गाइजहरू। अनि तपाईँले त्यही हो एकदम तरिकाले वर्क पर्मिट चाहिँ मजाले चेक गरेर आउनु होला, कम्पनीको नाम पनि लेखेको हुन्छ, सबै सबै थोक लेखेको हुन्छ होइन। तपाईँहरूले हुन्छ नि अब यदि पहिला नै अरू अरू देशको जानुभएको छ भने यदि तपाईँहरूले वर्क पर्मिट कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई अवश्य थाहा होला गाइजहरू है। जति पनि नयाँ हुनुहुन्छ है, अनि सो मलाई हुन्छ नि अब वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर पनि छोडिदिन्छु है। अनि तपाईँहरूको म हुन्छ नि वर्क पर्मिट पनि चेक गर्न सक्छु क्या गाइजहरू है, किनकि गरिदिन्छु अब जस्तो हाम्रो तपाईँहरूको पनि त्यस्तै आउने हो है, सेम त्यही हो गाइजहरू है। अनि कम्पनीमा त अलग हुन्छ, काम अलग हुन्छ, प्रायः सबै त्यही हुन्छ है। अनि त्यो पैसा अलिकति हुन्छ नि अब त्यो आफूले भिजाको लागि पैसा कति तिरेको छ अब मेन पावरले होइन, त्यसको अलिकति डिफ्रेन्ट हुन्छ है, त्यस्तो हुन्छ। एकदम तरिकाले चेक गरेर आउनु होला, स्क्याममा नपर्नु होला है, ठगीमा नपर्नु होला, दलाईमा नआउनु होला, त्यही भन्छु म चाहिँ गाइजहरू। अहिले एकदमै धेरै यहाँनिर चाहिँ लुटिरहेको छ है। अनि यहाँनिर अब हुन्छ नि भिजिट भिसामा आएर यहाँ काम नपाउने नेपालीहरू पनि धेरै छ, अलिक विचार गरेर आउनु होला गाइजहरू है।